आफ्नो जिब्रोलाई धेरै विश्वास नगर्नुहोस्, यसले तपाईँलाई सजिलै उल्लु बनाउँछ। अमला अथवा कागती खाँदा हाम्रो जिब्रो पुरै अमिलो हुन्छ, तर त्यस लगत्तै सादा पानी पियौँ भने त्यो पानी हामीलाई चिनी हालेको जस्तै गुलियो लाग्छ। तर किन? पानीमा चिनी भएर यस्तो भएको होइन। वास्तवमा अमलामा र कागतीमा ट्यानिन र एस्कर्बिक एसिड अथवा साइट्रिक एसिड जस्ता केमिकल्सहरू हुन्छन्। यसले हाम्रो जिब्रोमा भएको गुलियो स्वाद थाहा पाउने रिसेप्टर अथवा स्वाद लिने साना नसाहरूलाई केही समयका लागि जबरजस्ती बन्द गरिदिन्छ। तर हामी जब पानी पिउँछौँ, पानीले ती कडा एसिडहरूलाई जिब्रोबाट हतार हतार पखालेर लैजान्छ। एसिड हट्ने बित्तिकै अघि बन्द भएका ती गुलियो थाहा पाउने नसाहरू अचानक बिउजिन्छन् र दिमागमा कडा गुलियो सिग्नल पठाउँछन्। विज्ञानमा यसलाई टेस्ट रिबाउन्ड इफेक्ट भनिन्छ। पानीले त जिब्रो सफा मात्र गरेको हो, तर अचानक भएको यो परिवर्तनले तपाईँको दिमाग झुक्किएर सादा पानीलाई पनि गुलियो ठान्न पुग्छ। जिब्रोको यो बवाल केमिकल खेल आफ्ना ती साथीहरूलाई अहिले नै सेयर गर्नुहोस् जो विज्ञान मन पराउँछन्।